35 सालमा म बिदाईमा हुँदाखेरि शाक्य सरै भाइस चान्सलर हुँदाखेरि आर्मीले कलेज खोल्ने भनेर आर्मीभित्र त्यो बेला गुण शमशेर बुवा, खड्ग शमशेरको नाति, उहाँ चाहिँ नि कमान्डर इन चिफ, अनि उहाँको टाइममा यो कुरा फ्लोट भएछ। र यो कुरा फ्लोट हुनुमा I don't know Guna Shamsher बुवाले फ्लोट गरिबक्छ कि वीरेन्द्र सरकारबाटै कुरा आयो। आर्मीमा भने जस्तो अफसर छनौट हुनु पाइरहेको छैन। पहिला पहिला दुई तिनजना एक दुईजना छनौट गरेर लगाउने, अब त अहिले सङ्ख्या बढाउनु पर्यो भनेपछि एउटा आर्मीले नै कलेज खोल्नु पर्यो, आइआइएससी खोलेर आर्मीकै नातेगोतेलाई चाहिँ नि भए पनि त्यहाँ तालिम गरेर उनीहरू चाहिँ भोलि क्याडेट हुन सजिलो होस् भन्न खातिर आर्मी आफैले खोल्ने कुरा गरे होला पहिला। त्यो बेलाको नियम चाहिँ नि टियुले बाहेक अरूले कलेज खोल्न नपाइने भनेपछि अनि आर्मी र विश्वविद्यालयको बिचमा जोइन्ट कोलाबोरेसनमा कलेज खोल्ने, पहिलो वर्ष खालि आर्ट्स मात्रै खोल्ने भन्ने कुरा अब कहाँ खोल्ने कसरी खोल्ने भन्ने बेला म I was not involve. म चाहिँ त्यो बेला फुलब्राइट स्कलरसिपमा नगएको भए मेबी त्यो बेला चाहिँ नि, किन मेरो त आर्मीमा धेरै कनेक्सन, मेरो बाजे आर्मीको पहिलो फिल्ड मार्सल, मेरो दाइ नै आर्मीमा त्यो बेला क्याप्टेन भइसकेका थियो होलान्, मेजरै भइसकेका थियो होलान्। भनेपछि युनिभर्सिटीमा आर्मीसँग गएर काम गर्ने उपयुक्त मान्छेको खोजी भइदिए भए most probably I would have been chosen, most probably, किन मेरो ब्याकग्राउन्डले गर्दा पनि। तर अहिले चाहिँ नि यसो फेरि सोध्छु, शाक्य सरले त्यो बेलाको युनिभर्सिटीका पदाधिकारीहरूले मलाई त्यहाँ पठाउँथेनन् होला, यहीँ नै युनिभर्सिटीमै चाहिन्छ भनेर राख्थ्यो, यहाँ पठाए भए पनि ल यहाँ चाँडै गएर एस्टाब्लिस गरेर फर्केर आइज भनेर बोलाउने पनि उहाँहरूको सोचाइ हुन्थ्यो होला। तर म यहाँ भइनँ। यो कुरा फ्लोट हुँदाखेरि मलाई चाहिँ नि 50-50 गुण शमशेर बुवाले नै यो कुरा उठाइबक्स्यो कि या महाराज सरकारबाट उठाइबक्स्यो, अनि आर्मीले चलाउन खोल्न नमिल्ने भनेपछि युनिभर्सिटीले चलाउन पर्यो। अनि फर्मुला आर्मीले लजिस्टिक्स हेर्ने, डिसिप्लिन, ठाउँ इत्यादि चाहिँ नि आर्मीको होस्, तर क्याम्पस त युनिभर्सिटीकै क्याम्पस हुने भयो, युनिभर्सिटीकै आङ्गिक क्याम्पसै चलाउनु पर्ने भयो। त्यो बेलासम्म सम्बन्धन दिएर चलाउने भन्ने छैन। त्यो सम्बन्धन दिएर चलाउनु चाहिँ त म पछि आर्मी स्कुलमा प्रिन्सिपल भएर आउने बेला बल्ल सम्बन्धन लिएर चाहिँ नि वीरेन्द्र सैनिक आवासीय महाविद्यालय भनेर आर्मीकै मातहतमा हामीले चलाउने पहिलो चलाउने मौका मैले नै पाएँ। अनि त्यो क्रममा आर्मीको चाहिँ त्यो बेलाको चिन्ता मैले बुझेअनुसार भने जस्तो क्यान्डिडेटहरू पाइएन, किन आइए पास गरेँ, आइएससी पास गरेँ, अब आउँदाखेरि उनीहरूलाई आर्मीमा के खोज्छ, अफसरको लागि के तालिम गर्ने आइडिया हुन्न। अनि त्यस्तोलाई छान्दाखेरि कोही राम्रो पर्छन्, कोही कामै नलाग्ने पर्ला, अलिकति त्यो डिसपोइन्टमेन्टहरू पनि भयो होला। त्यसैले गर्दा कलेज खोल्ने र भीमफेदीमा खोल्ने, सुपिङ भन्ने ठाउँमा त्यहाँ चाहिँ नि आर्मीको एउटा ब्यारेक थियो, पछि त्यसलाई बारुदखानामा पनि एक्सप्लोजिभ्सहरू बनाउने ठाउँ भयो। सुपिङ क्याम्पस चाहिँ नि यहाँ सरेपछि त्यहाँ चाहिँ नि ब्यारेक अर्कै गयो, अनि त्यहाँ चाहिँ नि खोल्ने भयो त्यो अनकन्टार भने त्यहाँ खोल्दाखेरि त आते जाते गर्न मिलेन भने पहिलो बोर्डिङ क्याम्पस, टियुकै पहिलो बोर्डिङ क्याम्पस भनेकै सुपिङ क्याम्पस भने 2035 सालमा खुल्यो, आर्ट्स मात्रै। र त्यो बेला चाहिँ नि प्रिन्सिपल को खोज्ने भन्ने क्रममा अब म त थिइनँ, म भइदिए सायद सबैजनाको नजर मकै पर्थ्यो होला, युनिभर्सिटीबाट पनि आर्मीबाट पनि। अनि म नभए हुनाले पछि खोजखाज गर्दाखेरि हाम्रो बलभद्र भारती सर चाहिँ नि जियोग्राफीको लेक्चरर, उहाँलाई चाहिँ नि छनौट गरेर he became the first campus chief of Suping campus. अनि उहाँ एक वर्ष बसेर सुरुवात गरिदिने काम उहाँले गर्नुभयो। अनि टिचरहरू पनि विभिन्न क्याम्पसबाट काजमै सुपिङ पठाइयो, अनि काजमा नै युनिभर्सिटीले सर्वाइ गरेर पठाइदियो। अनि त्यसपछि चाहिँ नि अर्को वर्ष साइन्स पनि खोल्ने भनेपछि अनि भक्तपुर क्याम्पसबाट नारायण नापित सर, नारायण प्रसाद नापित सर केमिस्ट्रीको लेक्चरर, उहाँ गएर साइन्स र आर्ट्सको क्याम्पस चिफ हुनुभयो। र नारायण सर त्यहाँ हुँदाखेरि 2039 सालमा रामचन्द्र बहादुर सिंह बेसी भए। त्योभन्दा अगाडि उहाँ रेक्टर हुँदाखेरि म रिसर्चमै लागिरहेको थिएँ र उहाँले मलाई ल भाइ तिमी चाँडै पिएचडी गरेर आऊ, पछि काम गर्नुपर्छ सँगै, उहाँलाई चाहिँ पछि बेसी हुन्छु अनि तिमी हामी बसेर काम गर्नु पर्ला भन्ने, किन म चाहिँ स्टुडेन्टहरू एक्टिभिटिजहरू गरेको उहाँलाई सबै थाहा भइसकेको थियो। And he had great faith in me, मलाई खुबै माया पनि गरिबक्छ नि। एन्ड उहाँको सिनियरहरूले पनि मलाई ग्रुम गर्न खोजे जस्तै उहाँले त झन् म त भाइ पनि चेलो नै भई मलाई he really wanted to groom me to become a future VC. त्यसले उहाँले मलाई एनडिएस पहिला त उहाँले मलाई कन्ट्रोलर अफिस कन्ट्रोलर जाहिर खा भनेर कन्ट्रोलर अफर गरिबक्सा थियो। अनि त्यो त क्लेरिकल काम मात्रै हुन्छ दाइ भनेपछि, अनि त्योभन्दा धेरै हाई स्ट्याटस हुन्थ्यो, रेजिस्ट्रार पछि नै कन्ट्रोलर हुन्थ्यो। एनडिएसको डाइरेक्टरै भए पनि खा त हस् भने एनडिएसको डाइरेक्टरमा काम गरेँ। तर एनडिएसको काम हाम्रो बल्लमणि दाहाल सर डेपुटी डाइरेक्टर सुरुदेव उहाँलाई नै जिम्मा लगाएर म चाहिँ नि भाइस साहबको विभिन्न अरू काम उहाँले मलाई हरेक काम तैँ यसो गर्दै उसो गर्दै भनेर मलाई जिम्मा लगाइदिने भावनाले I got to use vice साहबको पावर चाहिँ नि मैले धेरै युज गरेर त्यो बेला विश्वविद्यालय धेरै काम गर्ने मौका पाएँ। र आर्मी स्कुल त्यहाँ खुलिसकेको थियो। अनि उहाँ चाहिँ यो 39, 48 साल 38 सालसम्म he was rector. म चाहिँ नि युनिभर्सिटीबाट उहाँ फर्किने बेला उहाँ ठ्याक्कै बेसी भइदिए, 38 सालमा होला यो, ठ्याक्कै बेसी हुन ल भाइ तिमी अब पिएचडी गर्न जान पाएनौ, सहयोग गर्न पऱ्यो भनेपछि I had to work under him र उहाँको चाहिँ नि असिस्टेन्ट जस्तो भएर विभिन्न काम। र त्यही बेलामा सुपिङ क्याम्पसको कामहरूको लागि आर्मीको चाहिँ नि डिएमटी डाइरेक्टरेट अफ मिलिट्री ट्रेनिङको करसाब गिरी करसाब भिसी साहबको आएर यसो गरिदिनु पऱ्यो हजुर, त्यहाँ टिचरहरू यसो भएनन् यसो भएन खटाइदिनु पऱ्यो के गरिदिनु। भिसी साहबको आउँदा भिसी साहब त्यहाँ म यहाँ बसेको बेला उहाँ चाहिँ नि आउनुभयो। अनि भाइस साहब ल है खर साहब अब म भिसी भइसकेँ मान्छे, मलाई अरू धेरै काम गर्नुपर्छ, बिजी हुन्छु, भाइले गर्छ, अब उपरान्त भाइलाई आर्मीको सुपिङ सम्बन्धी जे काम पर्छ भाइलाई भन्नुहोस्, you'll do the needful भनिदिएपछि त्यो दिनदेखि मैले सुपिङ क्याम्पसको विभिन्न कामहरू on behalf of the vice chancellor मैले गरिदिने मौका पाएँ। र त्यही क्रममा अर्जुन नरसिंह चिफ साहब आर्मीमा, अनि उहाँले मलाई बोलाइरहेको थियो र उहाँसँग चाहिँ भरत केसरी सिंह जर साहब सेकेन्ड म्यान दुईजना बसेर आर्मी स्कुलमा यसो गरिदिनु पऱ्यो उसो गरिदिनु मलाई बोलाएर अनि मैले टिपेर ल्याएर I used to do the needful. Dean कार्यालय टिचर खोज्ने, कुनै कुनै टिचरको घरमै गएर पनि मैले रिक्वेस्ट गरेर सुपिङमा पठाइदिएको छु। र त्यही क्रममा क्याम्पस चिफ नयाँ पठाइदिनु पऱ्यो, आर्मीसँग अलि लिङ्क भएको भन्ने कुरा भएपछि गरुड शमशेर पछि चिफ साहब भएपछि त्यो बेला डिएमटी झर साहब उहाँले मलाई एक दिन ए हेमन्त आर्मीको लिङ्क भएको एकजना कोही पठाइदिएन, अरू कोही मानेन भने कमललाई भए पनि पठाइदिए भन्छ। कमल राठौर मेरो पनि स्टुडेन्ट हिस्ट्रीको, ऊ पनि क्लास टपरै हो। ऊ चाहिँ पहिला पोखरामा केही समय पढाएर किर्तिपुरमै क्लास टपरको नाताले किर्तिपुरमै पढाउन थालिसकेको थियो। र उसलाई हामीले त्यो बेला बसन्त विक्रम शाह त्रिभुवन युनिभर्सिटी क्याम्पसको प्रिन्सिपल, कमललाई त्यहाँ भाइस प्रिन्सिपल बनाउनु भयो, उसलाई भाइस प्रिन्सिपल बन्ने रहर थियो। यता भाइस प्रिन्सिपलको कुरा गर्दा गर्दा उता क्याम्पस चिफकै कुरा आयो। अनि हस् म अहिले ट्राई मैले भाइस साहबलाई राम्रै कमललाई पठाइदिनु पर्ला त गरुड बुवाले पनि सिफारिस गरिबक्छ। ओ is to young भाइ, धेरै छिटो भएन। अनि मैले अब त्यहाँ कोही पनि जान मान्दैन सिनियर मान्छेहरू। अब उहाँले धेरै क्याम्पसहरूमा जस्तो जनकपुर क्याम्पस, नेपालगञ्ज क्याम्पसहरूमा क्याम्पस खोज्ने काम पनि मलाई नै जिम्मा लगाइरहेको छ। म साथीभाइहरूसँग बुझिकन, सिनियरहरूसँग बुझिकन दुईजनाकै घरमा गएर रिक्वेस्ट गरेर जनकपुर नेपालगञ्जमा सिनियर लेक्चररहरूलाई सिफारिस गरेर भाइचान्स साहबले नियुक्त गरेर पठाइरहेको साथी। अनि मैले चाहिँ अरू सिनियर मान्छेहरू जान्नन् दाइ, त्यहाँ कमललाई पठाइदिउँ भनेर। अनि उहाँ आफैले हुन्छ हुन्छ भाइ, अब यङ मान्छेहरूलाई नि त चान्स दिनु पऱ्यो नि, he was that kind of man, chance दिनु पऱ्यो भनेपछि अनि मेरो सिफारिसमा रामदाईले नियुक्ति पत्र दिएर कमल राठौरलाई सिपुङमा पठाएको थियौँ। र यो पठाएको केही समयपछि कमल बिदामा घर आए बेला त्यहाँ एउटा काण्डै घट्यो। त्यहाँ मैले अस्ति तपाईँलाई भने कि अन्त भने यो कुरो एक ठाउँमा बोलेको छु मैले, प्राइभेट ठाउँमा हो कि, त्यहाँ चाहिँ नि इन्जिनियरिङ आर्मीको चाहिँ दुईवटा सिट, सायद रुर्कीमा हो कि कहाँ हो, दुईवटा इन्जिनियरिङ सिट स्कलरसिप आएछ र सुपिङमा पढ्ने स्टुडेन्टहरूमध्येबाट टप टूलाई पठाउने पारेछ र त्यसमा चाहिँ नि टप हुने चाहिँ त साँच्चीकै टप रहेछ। टूमा चाहिँ नि तलको केटोको नाम त्यहाँ आएर थर्डमा वेटिङ लिस्टमा राख्दैले उजुरी गर्यो। मभन्दा माथि त्यो स्टुडेन्टको त मार्कसिट हामीले हेरिसक्यौँ पहिल्यै, उसको मार्क्स चाहिँ नि यति थोरै भएको अहिले बढेर आएर भएको छ, समथिङ is रङ, उजुरी नै उसले उसको बुवा ऊ भएर आर्मी हेडक्वार्टरमा उजुरी गरेछ र चिफ साहब कहाँबाट भाइस साहबका यस्तो यस्तो भएछ हजुर, त्यसमा चाहिँ के भयो बुझेर कारवाही होस् भनेर अर्जुन नरसिंह चिफ साहबले रामचन्द्र बहादुर सिंह भाइस साहबलाई फोन गरिबक्साएर चाहिँ तुरुन्त भाइस साहबले मलाई फोन गरेर, ए भाइ यस्तो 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 उजुरी आएको छ भाइ, त्यहाँ के के गडबड हो, परीक्षा नियन्त्रण कार्यालय गएर कारवाही गरिदेऊ, उहाँको मलाई गरिदेऊ मर्दैन थियो। अब म खालि सिफारिस गर्ने, आखिर गर्नु त उहाँले हो, मेरो भाइस चान्सलरको अथोरिटी थिएन। अनि म सिधा कन्ट्रोलर अफिसमा गएँ र त्यहाँ चाहिँ नि बुझ्दाखेरि पैसाको लागि होइन, त्यहाँ त पैसा खाएर गऱ्यो कि भन्ने शङ्का थियो, पैसाको लागि होइन, त्यही 7-8 ऱ्याङ्क भएकोलाई एकैचोटि 2 आउँदाखेरि मार्क्समा चाहिँ नि मेबी मैले त मार्क्स हेरेको छु, मेबी म्याथमा 40-45 आएकोमा एकैचोटि 80 ठोक्दै होला दाइले मार्कसिटमा खालि त्यतिवटा करेक्सन गरेर ट्रान्सक्रिप्ट पछि पठाउँदाखेरि जम्प गरेको नम्बरले सेकेन्ड भएछ। अनि मैले चाहिँ त्यसो सबैजना कन्ट्रोलर साहब, डेपुटी कन्ट्रोलरले त्यसले बदनाम गर्यो सर कन्ट्रोलर अफिसको, त्यसलाई त जागिरी खोजिदिनुपर्छ भन्दै थियो सबैजनाले। अनि मैले परीक्षा शाखा हेर्ने, त्यो गोप्य शाखाको साइन्सको हेर्ने चाहिँ नि मोहन बस्नेतजी हुनुहुन्थ्यो पहिलादेखि, म पनि कन्ट्रोलर अफिसमा काम गरिराखेँ हुनाले। अनि मोहनजीलाई मैले, मोहनजी के भयो भन्दा, सर त्यसले चाहिँ आफ्नै भाइ रहेछ सर, मैले त्यसलाई धेरै केयरकार गरेँ, पैसा सैसा लिएको भए त्यसलाई जागिरी खोज्थेँ भन्थेँ सर म पनि, तर त्यसको आफ्नै भाइ रहेछ सर, त्यसले भाइको लागि मार्कसिट बनाउने काम उसको उसले थप्दैछ सर भनेपछि खै भने उहाँ पर ठिटै ऊ पनि केटै थियो। अनि बोलाएर गाली गर्नु पनि मन लागेन। अनि मैले भन्छ फाइल छाडिदिनुहोस् मान्छे, अब जागिरै खोज्थ्यौँ पेटमा लात लाग्छ, यहाँ राखौँ बेइज्जत हुन्छ, त्यसले उसलाई कन्ट्रोलर अफिसबाट त पठाइदिनै पऱ्यो, उसलाई चाहिँ काठमाडौँ भ्याली बाहिर जहाँ उसले खोज्छ त्यहाँ सरुवा गरेर पठाइदिउँ, यहाँ अर्को मान्छे ल्याइदिउँ भनेर त्यसरी टुङ्गाइदिएँ। र यता रिपोर्ट उसको चाहिँ माइनस गरेर नयाँ उसको ओरिजिनल मार्कसिट नै पास चाहिँ नि भयो त्यो केटो, तर त्यो स्कलरसिपमा जान पाएन। जुन केटो जान पर्ने 3 नम्बरको वेटिङ लिस्टवाला 1 र 3 गए, ऊ चाहिँ नि पछि आर्मी जोइन गरे के अरे I don't know. यो कुरा पछि मैले हाम्रो मोहन पन्थी सर, त्यो बेला एक्टिङ क्याम्पस थियो, उहाँसँग बुझ्दाखेरि उहाँले पनि हो सर यस्तै भयो, आफ्नै दाइ रहेछ त्यसको त्यहाँ, दाइले भाइको मायाले गरिदिँदाखेरि कसो बेइज्जती भयो, तर it was solve. अनि मैले भाइ साहबले भाइ त्यसलाई निकालिदेऊ मर्जा, मैले यस्तो यस्तो परेछ दाइ, त्यसले पैसा सैसा खाएर गरायो त निकाल्ने मात्रै होइन झ्यालखाने थुन्नुपर्ने कारवाही गर्नुपर्ने हुन्थ्यो, तर ह्युमन एरर भाइको लागि अब दाइले त्यति गरेर बाउले पनि करायो होला, आमा रोयो होला, भाइ रोयो होला भने ल भाइ भाइ ठिक छ ठिक छ भाइ, and that is how it was solve.